उचालेर सर्लकै उता राख्दा।
टोचन ल्याऊ टोचन।
त्यसलाई जाने ठाउँ चाहियो, फेरि यसलाई तान्न पर्यो नि, यसलाई त बरु
त्यही भएर यसलाई यता उकाल्न पर्ने भयो, यसलाई यता उकाल्नु पर्ने
हो, यसलाई यता तानिदिएर त्यसलाई उता सार गर्न पर्यो। तिमीहरू कहाँ टुचिन छैन? टुचिन हाम्रै टुचिन थियो नि। ए टुचिन हाल नि, टुचिन हाल।
अब म आफैले कन्ट्रोल उचाल्छु।
गाडी उठाउँदै चाहिँ खिच्नु पर्थ्यो।
मेरो राजाराम भट्टराई।
ए के काम गर्नुहुन्छ हजुर?
म मोटरसाइकल मेकानिक।
ए मेकानिक हुनुहुन्छ।
हजुर हजुर,
यो जुन बल्खु खोलाबाट वारिपारी बाटो खन्ने रे, अब खनि पनि रहेका छन् होइन, पिच बाटो ल्याउने भन्छन्, यो ठिक छ त?
ठिक छ नि, यो त राम्रै छ नि, किन बाटो ल्याए त राम्रै हो नि, अरू त के हुनु,
हजुर। अब अहिले जसरी कुनै पनि दल बिनाका मान्छे छन् बालेन शाह होइन, उनले जुन मेयरको रूपमा काम गर्दैछन्, के भन्नुहुन्छ उहाँलाई?
के भन्नु, अब राम्रै काम गरिरहनु भएको छ। अब सकेसम्म मिलाएर गरे राम्रो,
हजुर।
जबरजस्ती नगरे राम्रो, मिलाएर सबैलाई होइन फकाएर गरे राम्रो, त्यही त हो, अरू के
जनताको उठीबास भन्दा पनि यो बाटो खनिसकेपछि उहाँहरूलाई पनि फलिफाप होस् न होइन, जनतालाई।
हो नि, सबैले सहमतिमा गरे राम्रो।
यो अवस्थामा हामीले सोध्यौँ स्थानीयवासीलाई, प्राय धेरैजना हामीले भेटेअनुसार त खुसी नै हुनुहुन्छ।
खुसी नै छन् यतातिर, राम्रै छ।
हजुरको वर्कसप छ त्यसो भए?
वर्कसप यही छ, यही तराउ।